डम्बेल चेस्ट प्रेस गर्नलाई हजुरले पहिला बेन्चको एङ्गललाई मिलाउन खोज्नुपर्छ। बेन्चको एङ्गल चाहिँ हामीले 30 डिग्रीमा राख्नुपर्छ। तपाईँले 30 डिग्रीभन्दा माथि या तल चाहिँ राख्न खोज्नु भएन र तपाईँको बेन्च चाहिँ यस्तो देख्नु पर्यो एङ्गलमा। र हामीले चेस्ट प्रेसमा कसरी मुभमेन्ट गरेको छौँ त्यसरी नै मुभमेन्ट गर्न खोज्ने हो यसमा पनि। सो हामीले डम्बेललाई थाइजको माथि राखेर यसरी माथि लिएर आउँछौँ वेट्सलाई अनि सुत्छौँ है। अब यसमा चाहिँ हामीले ढाडलाई यसरी आर्च गर्न मिल्दैन, ढाडले मजाले बेन्चलाई छुइराख्नु पर्यो, चेस्ट अपराइट छ अनि यो ठ्याक्कै हाम्रो आँखाको अगाडि हुनु पर्यो डम्बेल। र कन्ट्रोलमा तल आउँदाखेरि चेस्टको साइड साइडमा अनि प्रेस, कन्ट्रोलमा तल अनि प्रेस। यसमा पनि तपाईँको धेरै च्याप्ने गर्न मिल्दैन या धेरै यसरी फाट्ने गर्न मिल्दैन है। सो डम्बेल यसरी राख्दा नि हुन्छ या यसरी कन्ट्रोलमा यत्तिकै तल यसरी आउन पायो अनि प्रेस, कन्ट्रोलमा यत्तिकै आउने अनि प्रेस। ढाड यस्तो हुनु भएन है, पेट यसरी बाहिर फुल्नु भएन, यत्तिकै बस्नु पर्यो।